दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश तथा दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी तलको कमेन्ट बक्समा गई भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला। र दर्शक महानुभावहरू, हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ विशेष अपडेटबाट। दर्शकवृन्द, भक्तपुरको गच्छाघरमा बिहिबार दिउँसो ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भयो। यो घटना भएको ठाउँ नजिकै ट्राफिक प्रहरीहरू उभिरहेका थिए। ट्रकले स्कुटरलाई केही परसम्म घिसारेर लगेको थियो। सामान्य रहेका ट्राफिक प्रहरीले यो दुर्घटना देखेपछि ट्रकतर्फ दौडिए, तर ट्रक रोकेर चालक भागे। दुर्घटना भएपछि मानिसहरू सडकमा जम्मा हुन थाले, भिड बढ्दै गयो। प्रहरीले दुर्घटनामा परेका स्कुटर चालकलाई तत्काल उद्धार गर्न सक्ने स्थिति पनि रहेन। भिड प्रहरीहरूसँग जाई लाग्यो। स्थिति नियन्त्रण लिन प्रहरीलाई हम्मे हम्मे पर्ने अवस्थामा पुग्यो। यस्तै ट्रकको पाङ्ग्राले च्यापिएर स्कुटर चालकलाई समयमै उद्धार हुन सकेन। उद्धार गर्न क्रेन चाहिन्छ भनेर प्रहरीले मगाएको पनि थियो। यसबीचमा ट्राफिक प्रहरीले लुकेर चेक जाँच गर्दा दुर्घटना हुन पुग्यो भन्ने यतिबेला हल्ला फैलियो। यसले विस्तृत रूपमा लिएपछि भिड ट्राफिक प्रहरीहरूसँग जाई लागेका हुन्। कतिपय ट्राफिक प्रहरीलाई हातपात र दुर्व्यवहार समेत भएको हो। प्रदर्शनकारीहरूले हानेर ढुङ्गा लाग्यो। यस्तै सुरक्षाका लागि यात्रुवाहक बसभित्र र होटलभित्र पसेका ट्राफिक प्रहरीलाई पनि प्रदर्शनकारीले ओह्रालेका भिडियोहरू सामाजिक सञ्जालमा आएका छन्। यस्तै ट्राफिक प्रहरीले स्पिड गनबाट चेक जाँच गर्दा दुर्घटना भएको भन्दै प्रदर्शनका क्रममा र सामाजिक सञ्जाल फेसबुकमा पनि ट्राफिक प्रहरीको आलोचना भइरहेको छ। यस्तै जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीले पनि दुर्घटनास्थल नजिकै ट्राफिक प्रहरीले चेकिङ गरिरहेको बताएका थिए। भक्तपुरका सडकमा दिनहुँजसो चेकिङ हुन्छ, यस्तै बिहिबार पनि त्यसैको निरन्तरता हो। घटनास्थल नजिकै सडक छेउमा बिहिबार दिउँसो पनि 3 जना ट्राफिक प्रहरी उभिरहेका थिए। त्यस नजिकै ट्राफिक प्रहरीले स्पिड गनबाट सवारी साधनको गति परीक्षण गरेका थिए वा थिएनन् अझै प्रश्न भइसकेको छैन। दुर्घटना भएको समयमा ट्राफिक प्रहरीले कुनै पनि सवारी साधनलाई नरोकेको डीएसपी कार्की दावी गर्छन्। प्राप्त भएका जानकारीहरू अनुसार दुर्घटनास्थलको सीसीटीभी फुटेजमा पनि सडक छेउमा उभिरहेका दुईजना ट्राफिक प्रहरीले सडकमा गुडिरहेका कुनै पनि सवारी साधनलाई रोकेको नदेखिएको हो। यस्तै दुर्घटनास्थल नजिकै ट्राफिक प्रहरीहरू पनि थिए, तर उनीहरूले गुडिरहेका कुनै पनि सवारी साधनलाई असर पुर्याएको रोकेको देखिन्न डीएसपी कार्कीले यस्तो बताएका छन्। ना 6 ख 2173 को ट्रकले बा 49 प 8944 स्कुटरलाई ठक्कर दिँदै लतारेको पनि सीसीटीभी फुटेजहरूमा देख्न सकिन्छ। यस्तै ट्रकले स्कुटरलाई करिब 10 मिटर जति परसम्म लतारेको सीसीटीभी फुटेजमा देखिएको छ। स्कुटर छुट्टिएपछि चालक ट्रायलको टायर मुनि च्यापिएका थिए। यस्तै प्रदर्शनकारीले ट्राफिक प्रहरी लक्षित ढुङ्गा मुढा गरेपछि प्रहरीले थप फोर्स मगाएर नियन्त्रण गर्न खोजेको हो। यस्तै केही बेरपछि घटनास्थलमा एम्बुलेन्स आइपुगेको हो। यस्तै टायर मुनि च्यापिएका स्कुटर चालकलाई त्यहाँबाट निकालेर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको थियो। शव उठाएपछि पनि प्रदर्शनकारी र प्रहरीबीच तनावको स्थिति सिर्जना भएको हो। प्रहरीले भिड नियन्त्रणमा लिन 22 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको थियो भने घटनास्थलमा नेपाल प्रहरीका 118 जना, सशस्त्र प्रहरी 130 जना खटिएका थिए। सडक अवरोध हटाउन प्रहरीलाई समय लागेको थियो। यस्तै प्रदर्शनकारीहरूले हानेको ढुङ्गाले एसपी वेद विष्ट, प्रहरी सहायक हवलदार बहादुरे राउत र सौगात सापकोटा सामान्य घाइते छन्। प्रहरीमाथि आक्रमण गर्नेहरूको खोजी यति बेला भइरहेको छ। यस्तै दुर्घटनापछि भागेका ट्रक चालकलाई बिहिबार साँझ पख प्रहरी वृत्त बानेश्वरबाट खटिएको टोलीले तीनकुनेबाट पक्राउ गरेको छ। यस्तै सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 2 घर भएका ट्रक चालक 32 वर्षीय मलङ्ग सत्येन्द्र श्रेष्ठ पक्राउ परेका हुन्। उनलाई प्रहरी वृत्त थिमीमा राखेर अनुसन्धान समेत भइरहेको छ। यस्तै दुर्घटना भएको भोलिपल्ट मात्र स्कुटर चालकको शनाखत भएको छ, यानि कि आज। यस्तै प्रहरीले दुर्घटनामा परेर एक महिलाको निधन भएको भन्दै नाम र ठेगाना नै सार्वजनिक गरेको थियो, तर मृतक पुरुष रहेको खुलेपछि उक्त विवरण प्रहरीले सच्याएको थियो। यस्तै दुर्घटनामा मृत्यु भएका व्यक्तिको विवरण किन फरक पर्न गयो यसबारे पनि जानकारी प्राप्त भएको छ। यस्तै दुर्घटनामा परेका व्यक्तिको शव सग्लो थिएन, खुट्टा मात्रै बाँकी थियो। खुट्टा र कपडा हेर्दा महिला नै हो कि भन्ने लागेको हो। हामीले दुर्घटनामा परेका व्यक्तिलाई उद्धार गर्न र पहिचान गर्नेतिर ध्यान पनि दिन पाएनौँ, किनभने घटना लगत्तै प्रदर्शन भइहाल्यो, उनले यस्तो बताएका छन्। डीएसपी कार्कीका अनुसार घटनापछि आएका एक व्यक्तिले आफ्नी बहिनीको मृत्यु भएको हो भन्दै शनाखत गर्न आएका थिए, तर दुर्घटनामा परेको भनिएको व्यक्तिको विवरण सार्वजनिक भएसँगै उनी सम्पर्कमा आइनन्। त्यसपछि प्रहरीले दाजु हुँ भन्दै आउने व्यक्तिले पनि नियन्त्रणमा राखेको छ। त्यसपछि हामीले मृतकको साथमा रहेको कागजपत्र अनुसार सब पहिचान गरेका हौँ। कागजपत्र अनुसार दुर्घटनामा परेका व्यक्ति पुरुष रहेको खुल्यो। उनले भने कागजपत्र पनि रगतले लतपतिएको थियो। त्यसपछि मात्र ट्रकले ठक्कर दिएका स्कुटर चालक ओखलढुङ्गाको चिम्सखुगढी गाउँपालिका वडा नम्बर 4 खहरे घर भई काठमाडौँको कपन स्थित सरस्वती नगर बस्ने 65 वर्षीय उत्तम कोइराला भन्ने खुलेको प्रहरीको भनाइरहेको छ। यस्तै शुक्रबार बिहान यानि कि आज बिहान मृतकका श्रीमती सहित आफन्तहरू उपस्थित भएर शव शनाखत गरेको डीएसपी कार्कीले जानकारी दिएका छन्। यस्तै काठमाडौँ उपत्यकाभित्रै यस्तो दुर्घटना भएपछि गृहमन्त्री रमेश लेखकले पनि घटनाबारे चासो देखाएका छन्। गृहमन्त्री लेखकले नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवरलाई घटनाबारे गम्भीर छानबिन गर्न र कसको कमजोरीले यो घटना हुन पुगेको हो पत्ता लगाउन समेत भनेका छन्। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगीबारे छानबिन गर्न गठित संसदीय छानबिन समितिले विभिन्न जेलमा रहेका सहकारी सञ्चालकहरूलाई सिंहदरबारमै झिकाएर धमाधम बयान दिएको छ। बयानका क्रममा कास्की कारागारबाट सिंहदरबार ल्याइएका बन्दीहरूले जीबी राईद्वारा आफ्ना नातेदारका नाममा अरबौंको जग्गा जमिन जोडेको सूचना दिएका छन्।
त्यति मात्र नभई उक्त सूचनामा सहकारीको बचतबाट जीबी राईले भैँसेपाटीमा किनेका 55 करोडको जग्गा किनेको पनि बताएका छन्। जीबी राईसँगै सहकारीमा काम गरेका अन्य केही सञ्चालकहरूले भने कास्की कारागारमा छन्। यस्तै संसदीय समितिले कास्की कारागारबाट उनीहरूलाई सिंहदरबार झिकाएर बयान लिएको छ, जसबाट केही भित्री सूचना समेत चुइएका छन्। यस्तै सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराका सचिव तथा गोरखा मिडिया नेटवर्क प्रणालीका सञ्चालक कुमार रम्तेलले समितिलाई बयान दिने क्रममा जीबी राईले आफ्ना नातेदारका नाममा अर्बौंको जमिन खरिद गरेको बताएका छन्। हाल कारागारमा रहेका रम्तेलले समितिसँगको बयानमा भनेका छन्, जीबी फर्कने अवस्थामा भएको भए मैले बुझेको छैन। उनको जालो निकै ठुलो छ। नेपाल सरकार र मलेसिया सरकार समन्वय गरेर खोज्नु पर्थ्यो। जीबीले सहकारीको सम्पूर्ण ब्याजसहित तिर्न सक्ने गरी पैसा कमाएको रम्तेलको भनाइरहेको छ। रम्तेलले समितिसँग भनेका छन्, उनले सहकारीको पैसा व्यक्तिगत क्षेत्रमा ठुलो लगानी गरेका छन्। राईले घर जग्गामा लगानी गरेका छन्। सरकारले उनको सम्पत्ति रोक्का गर्नुपर्छ। रम्तेलले जीबीको सम्पत्ति कहाँ छ भनेर फेहरिस्त नै सुनाएको समितिका एक सदस्यले बताएका छन्। उनले ललितपुरको भैँसेपाटीमा एकै ठाउँमा 55 करोड भन्दा माथिको जग्गा किनेको रम्तेलको भनाई उद्धृत गर्दै समितिका एक सदस्यले बताएका छन्। साथै राईसँग काठमाडौँ र पोखरामा गरी करिब 2 अर्ब भन्दा माथिको घर जग्गा रहेको रम्तेलले बयानमा जनाएका छन्। दर्शकवृन्द, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरेको गुनासो गरेका हुन्। बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। कार्यकारी निर्देशक घिसिङले नेपालमा लोडसेडिङ हुँदा खुसी हुने जमातले धेरै रहेको बताएका छन्। उनले प्राधिकरण घाटामा जाँदा र लोडसेडिङ हुँदा खुसी हुने जमात पछिल्लो समय विरोध गर्दै गलत सूचना फैलाइरहेको उनले बताएका छन्। उनले केही जिम्मेवार पदाधिकारीले प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गरेको बताएका छन्। यस्तै कार्यकारी निर्देशक घिसिङले महालेखा परीक्षकको 3 वटा संस्थाले अडिट गरेको हिसाब पारदर्शी रहेको भन्दै गलत हुन नसक्ने बताए। उनले प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राखे। उनले प्राधिकरणले अहिलेसम्म गरेको नाफा पारदर्शी रहेको भन्दै कुनै मिथ्या तथ्याङ्कका आधारमा नभएको समेत दावी गरेका छन्। यस्तै कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता सरकारका सम्पूर्ण निकायहरूले उठाउन सहयोग गर्नुपर्ने समेत बताएका थिए।
र दर्शकवृन्द, यता करिब 5 वर्षदेखि विधायकी प्रक्रियामा रहेको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकको दफावार छलफल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सुरु गरेसँगै भ्रष्टाचार मुद्दामा हदम्यादको बहस पुनः सुरु भएको छ। सरकारद्वारा प्रस्तुत विधेयकमा प्रचलित कानूनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदमा रहँदा मुद्दा चलाउन नपाउने व्यक्ति विरुद्ध अब
अवकाशको 5 वर्षभित्र मुद्दा दायर गर्नुपर्ने नयाँ व्यवस्था प्रस्ताव गरेको छ। सो व्यवस्थाको पक्ष र विपक्षमा अहिले समिति र सार्वजनिक रूपमा समेत बहस भइरहेको छ। यस्तै समितिमा बहस चलिरहँदा सांसदहरू सबै प्रकारका अनियमिततामा हदम्याद नराख्ने पक्षमा छन्। एकाधा सांसद भने कसुरको वर्गीकरण गरेर म्याद तोक्ने सकिने पक्षमा देखिन्छन्। अहिले सत्तामा रहेका मध्ये नेपाली काङ्ग्रेसका सांसद हदम्यादको विपक्षमा रहेका छन्। नेकपा एमालेका सांसद कसुर थाहा पाएका मितिले 5 वर्षको समय राखिएकाले विधेयक नकारात्मक नै मान्नुपर्ने नरहेको जिकिर गरेका छन्। यता उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व छाड्न गरेको प्रस्तावले नेकपा माओवादी केन्द्रभित्र ल्याएको खैला बैला तत्काललाई साम्य भएको छ। शर्माको लिखित प्रस्तावलाई केन्द्रीय समितिमा पेश गर्ने, उनले पार्टी फुटाउने प्रयास गरेको भन्दै लगाइएको आरोपको सार्वजनिक रूपमा खण्डन गर्ने सहमति भएपछि पार्टीभित्रको अन्तरसङ्घर्ष तत्कालका लागि मन्थर भएको हो। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार साउन 31 गतेको बसेको स्थायी समिति बैठकले पार्टीमा देखिएका समस्याबारे छलफल गर्न असोज पहिलो साता केन्द्रीय समिति बैठक राख्ने निर्णय गरेको छ। यस्तै पार्टीमा देखिएका समस्या पहिल्याउन भदौ 2 गतेदेखि प्रदेशहरूमा बैठक राखिएको छ। नेता कार्यकर्ताका गुनासा सुन्न अध्यक्ष प्रचण्ड सहित पदाधिकारीहरू सबै प्रदेशमा खटिने भएका छन्। यस्तै शर्माले साउन 26 गते स्थायी समिति बैठकमा माओवादी पार्टी निर्माणबारे भन्दै 12 पृष्ठ र अध्यक्ष प्रचण्डले लगाएको आरोपको खण्डन गर्दै थप 2 गरी 14 पृष्ठको प्रस्ताव पेश गरेका थिए। सो प्रस्तावमा 2043 सालदेखि लगातार अध्यक्ष रहेका प्रचण्डलाई नेतृत्व छोड्न शर्माले आग्रह गरेका थिए भने तत्काल विशेष महाधिवेशन बोलाउन र सबै कमिटीमा तेस्रो पुस्तालाई सांगठनिक नेतृत्व दिन माग समेत गरेका थिए। सो प्रस्तावले माओवादी पार्टीमा खैलाबैला मच्चाएको थियो भने 2069 पछि पहिलो पटक पार्टीभित्र आन्तरिक विवाद रहेको पुष्टि गरेको थियो। शर्माले लिखित प्रस्तावमा अध्यक्ष प्रचण्डको नामै राखेर सत्ता गठबन्धन फेरबदल गरिरहेको, प्रदेश सरकारले कमजोर बनाएको समेत आरोप लगाएका थिए। उनको प्रस्तावले अध्यक्ष प्रचण्ड स्तब्ध भएको उनी निकट नेताहरूले बताएका थिए। प्रचण्डप्रति शर्माले कटाक्ष गरेपछि माओवादी पार्टीमा दुई लाइन सङ्घर्ष चर्किने नेताहरूको आशंका रहेको थियो। यद्यपि धेरै नेताले शर्मालाई बिच्किन नदिई पार्टीले एकबद्धता बनाउने भूमिका खेल्न प्रचण्डलाई सुझाएका थिए।